हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
सामसुङ ग्यालाक्सी M30s को प्राइस चाहिँ रिड्युस भएको छ। सामसुङले आफ्नो 10वटा नयाँ मोबाइलको प्राइसलाई रिड्युस गरेको थियो भनेपछि अहिले भर्खरै उसले चाहिँ आफ्नो एम सिरिजको M30s को प्राइसलाई पनि रिड्युस गरेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका प्राइस चाहिँ अहिले के कति छन् र यसका कन्फिगरेसनहरू के कस्ता छन् भन्ने बारेमा। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सामसुङ कम्पनीले आफ्नो 10वटा मोबाइलहरूको प्राइसहरूलाई चाहिँ रिड्युस गरेको छ, जसको बारेमा हामीले अलरेडी नै भिडियो बनाइसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भनेपछि तपाईँको लागि डिस्क्रिप्सनको तल मैले लिङ्क दिएको छु, तपाईँले सजिलो तरिकाले त्यहाँ क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ, या त तपाईँ चाहिँ हाम्रो होम पेजमा आफ्नो च्यानलमा गएर पनि त्यो भिडियोलाई हेर्न सक्नुहुनेछ। यसको साथसाथ चाहिँ अहिले भर्खरै सामसुङले चाहिँ आफ्नो M30s को प्राइसलाई पनि रिड्युस गरेको छ। M30s को यदि हामीले स्पेसलको कुरा गर्ने हो भने चाहिँ सबैभन्दा राम्रो चाहिँ यसमा चाहिँ ब्याट्री ब्याकअप छ, जुन चाहिँ 6000 एमएचको ब्याट्री ब्याकअपलाई देख्न सक्नुहुन्छ। भनेपछि यिनीहरू चाहिँ 48 मेगा पिक्सलको प्लस 8 प्लस 5 मेगा पिक्सलको यसमा चाहिँ तिनवटा क्यामेरा रहेको छ। 16 मेगा पिक्सलकै यिनीहरूको चाहिँ सेल्फी क्यामेरा रहेको छ। प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने यसमा चाहिँ सामसुङले आफ्नै प्रोसेसर युज गरेको छ, जुन चाहिँ एक्जाइनोस 9611 को रहेको छ। भनेपछि यो मोबाइललाई हामीले नेपालमा दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, 4 जीबीको ऱ्याम, 64 जीबी स्टोरेज र 6 GB RAM 128 GB स्टोरेजको साथमा। र तपाईँहरूले सजिलो तरिकाले 512 जीबीसम्मको स्टोरेजलाई बढाउन सक्नुहुनेछ थ्रु र माइक्रो SD card. Operating सिस्टमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ आउट अफ बक्स हामी चाहिँ एन्ड्रोइड 9लाई नै देख्न सक्नुहुन्छ, जुनको चाहिँ आफ्नो सामसुङको वान UI पनि हुनेछ। अडियो पनि यसमा चाहिँ राम्रो रहेको छ, जसमा हामी चाहिँ डोल्बी एटमोसको चाहिँ सिस्टमलाई देख्न सक्छौँ, जसको मद्दतले गर्दाखेरि तपाईँहरूको अडियोहरू चाहिँ एकदमै राम्रो आउँछ। भनेपछि यिनीहरूको सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआर टेक्नोलोजीलाई युज गरेका छन्, नाइट मोडहरू पनि यसमा रहेको छ। भनेपछि क्यामेराको हिसाबले, यसको ब्याट्री र यसको डिस्प्लेको हिसाबले चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। अब हामीले कुरा गरौँ यसको प्राइसको बारेमा। जब यो मोबाइल चाहिँ नेपालमा लन्च भयो, 4 GB RAM 64 GB स्टोरेजवाला चाहिँ 27,999 थियो भनेपछि अहिले तपाईँहरूले चाहिँ यो मोबाइललाई 24,899मा पर्चेस गर्न सक्नुहुनेछ। यसै गरी 6 GB RAM 128 GB स्टोरेजवालाको प्राइस चाहिँ 33,590 रहेको थियो भनेपछि अहिले तपाईँहरूले चाहिँ यही मोबाइललाई 30,199मा पर्चेस गर्न सक्नुहुनेछ। ओभरअल यदि हामीले सामसुङ ग्यालाक्सी M30s को कुरा गर्ने हो भने चाहिँ यसको ब्याट्री ब्याकअप, यसको क्यामेरा, यसको डिस्प्लेहरू चाहिँ एकदमै राम्रो रहेको छ र तपाईँले चाहिँ रेगुलर गेमहरूलाई पनि यसमा चाहिँ राम्रो तरिकाले खेल्न सक्नुहुनेछ। यसको बारेमा हामीले चाहिँ अनबक्सिङ भिडियोहरू पनि बनाएका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ डिस्क्रिप्सनको तल म तपाईँलाई लिङ्क दिनेछु, तपाईँले त्यहाँ क्लिक गरेर सजिलो तरिकाले हाम्रो त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र यो हामीले किन्दाखेरि यो मोबाइलको जुन तपाईँले पर्चेस गर्नुहुन्छ त्यो बक्समा तपाईँले के के पाउनुहुन्छ यी सम्पूर्ण कुराहरू पनि हामीले त्यो भिडियोमा कुरा गरेका छौँ। ओभरअल हेर्ने भने मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ, जसको प्राइस चाहिँ तपाईँले अलि सजिलो तरिकाले 30,000 रुपियाँमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। रेगुलर गेमको लागि चाहिँ सामसुङ ग्यालाक्सी M30s चाहिँ राम्रो रहेको छ। एक्जाइनोस 9611 को प्रोसेसर रहेको छ, 6 GB RAM 128 GB storage ल्याउनु चाहिँ रेगुलर गेमहरू चाहिँ तपाईँले राम्रो तरिकाले खेल्न सक्नुहुनेछ। एकदमै राम्रो चाहिँ यसको ब्याट्री ब्याकअप रहेको छ। यदि तपाईँले चाहिँ एकदमै राम्रो चाहिँ गेमिङ मोबाइल चाहिएको छ भने चाहिँ यही प्राइसमा तपाईँले चाहिँ रेडमी नोट 8 प्रोलाई पनि पर्चेस गर्न सक्नुहुनेछ, जसको प्राइस चाहिँ सिमिलर नै रहेको छ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु, त्यसपछि अल भन्ने अप्सन आउँछ, ट्याक्क क्लिक गरिहाल्नु, किनभने चाहिँ हाम्रो भिडियो तपाईँले सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। यदि तपाईँलाई हाम्रो भिडियो मन परेको लाइक गर्नु, तपाईँले भिडियो फेरि साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time.